माता कुन्ती, प्रभु मैले एउटा कुरा जीवनबाट के बुझेँ भने मैले जीवन पर्यन्त कहिले सुख पाइनँ। माता कुन्तीको जीवन अत्यन्तै कष्टकर बितेको छ। जीवनमा कहिले सुख पाइनँ, जहिले दुखै मात्रै पाएँ, केही न केही दुःख मेरो जीवनमा आइपरिरह्यो। तर जति पनि मैले जीवनमा दुःख पाएँ ती सबै दुःखमा हजुरले साथ दिनुभएको थियो। हजुरको सानिध्यता, हजुर हाम्रै घरमा बस्नुभएको थियो, मेरै नजिकमा बस्नुभएको थियो, मलाई नै साथ दिइरहनु भएको थियो। कहिले पनि हामीलाई दुःख हुन्जेलसम्म कहिले पनि हजुरले छोडेर जाने कुरा गर्नु भएन। तर आज के मेरा छोराहरूले युद्ध जिते, अलिकति मात्रै सुख के सुरु भएको, हजुर छोडेर जाने कुरा गर्दै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हे प्रभु, यदि दुःख नै माध्यम हो हजुरलाई मेरो साथमा राख्ने अथवा आफ्नो साथमा नजिक बनाएर राख्ने भने मलाई सुख नदिनुहोस् प्रभु, मलाई दुःख दिनुहोस्। कसैले माग्छ होला यस्तो कुरा भगवान समक्ष? माता कुन्ती के भन्छन् भन्दा, यदि भगवान मलाई दिन नै चाहनुहुन्छ, हजुरको सानिध्यता, हजुरको साथ, हजुरको प्रेम मलाई दुःखमै मात्र प्राप्त हुने हो भनेदेखि मलाई दुःख नै दिनुहोस्, मलाई सुख नदिनुहोस्। म त्यो दुःखमा रहेर हजुरको लागि साथमा भएको हेर्न चाहन्छु, हजुरबाट विमुख भएको हेर्न चाहन्न भनेर माग्न लागिन्। यस्ता प्रकारले मागिसकेपछि आज भगवानले भन्नुभयो कि हे माता, हे कुन्ती, हे मेरी फुपू, हजुरलाई म दुःख दिएर कति दुःख भोगिसक्नुभयो जीवनमा, अब योभन्दा पनि बढी दुःख थपिदिएर म आफैलाई त्यो पापको भागीदार बनाउन चाहन्न, बरु हजुरकैमा आज बस्छु भनेर फेरि हेर्नुहोस् कति दिन बसिसक्नुभयो, जान तयार हुनुभएको कहिले? हरिशरणम भक्तवत्सल भगवानको। पहिलो दिन पाण्डवहरूले रोके, दोस्रो दिन द्रौपदीले रोकिन्, तेस्रो दिन उत्तराले, आज कुन्तीले पनि रोकिदिन्। भगवान एक दिन त्यहीँ बस्नुभयो, भोलिपल्ट जाने तयार भयो। त्यहाँबाट अब हस्तिनापुरबाट विभिन्न देशहरू घुम्दै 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 द्वारिका पुग्नुभयो। द्वारिका पुगिसकेपछि आज हेर्नुहोस् घुम्दै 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 द्वारिका पुग्नुभयो। यी सम्पूर्ण वृत्तान्तहरू बताउनु भयो। बताइसकेपछि आज सूत पौराणिक समक्ष शौनकादि मुनिहरू भन्नुहुन्छ, हजुरले त भगवान श्रीकृष्णलाई ध्यान दिएर सुन्नुहोस् है, श्रीकृष्णलाई हस्तिनापुरबाट द्वारिका जानुभयो भनेर सुनाउनु भयो। तर जुन भीष्म पितामहको महाप्रयाणको प्रसङ्गलाई त श्रवण गराउनु भएन नि प्रभु, त्यो बताइदियो। भन्दा भन्नुहुन्छ एक दिनको कुरा हो। यो घटना कहिले घटेको छ भन्दा भगवान द्वारिका जानुभन्दा अघिल्लो दिनको घटना छ। एक दिन त कुन्तीले रोक्नुभयो, कुन्तीले रोकेपछि भोलिपल्ट भयो, भोलिपल्ट बिहानको कुरा छ। दिउँसोतिर त भगवान निस्किसक्नु भएको छ द्वारिकाको लागि, तर बिहानको कुरा बाहिर आँगनका डिलमा बसेर युधिष्ठिरजी महाराज सोच्न लाग्नु भएछ, मैले सम्पत्ति पाएँ, यत्रो राज्य पाएँ, सुख पाएँ, सुविधा पाएँ, सबै थोक मैले प्राप्त गरेँ, के का लागि? आफ्नै भाइ भतिजलाई मारेर, आफ्नै दाजुभाइलाई मारेर आज कयौँको घर बिथोलिएको छ, कयौँको बिजोग भएको छ, यत्रो महाभारतको युद्ध मैले रचाएँ। दुखी हुन लाग्नु भएछ युधिष्ठिर। कृष्ण जानुभयो, कृष्ण गएर दाजु यो कर्मको खेल हो, क्षत्रिय धर्म हो, तपाईँ धर्ममा हुनुहुन्छ, तपाईँले धर्मलाई निभाउनु भएको छ, यसरी दुखी नहोस्, अनेक प्रकारबाट सम्झाउनु भयो। तर युधिष्ठिर मान्नेवाला हुनुहुन्न। किन? गुरुमा गुरुको भावना भयो भने मात्रै गुरुले भनेको कुरा कानमा घुस्छ अरे, होइन भने त कथा सुन्न बस्दा पनि के हुन्छ भन्दा कसलाई कोट्याउनु पर्ने, भरे कति बेला जाने, कुन बाटो जाने भनेर सोध्दै ठिक्क हुन्छ। भक्तवत्सल भगवानको भन भने झसङ्ग भएर यता हेरो, होइन भने आफ्नो गफ सकिएको छैन। यहाँ त साह्रै भक्त हुनुहुन्छ सबैजना, उता बिचतिर कसैले पनि हल्ला गर्नुभएको छैन, यता पनि कोही गफ गर्नुभएको छैन, पछाडितिर पनि कोही बोल्नु भएको छैन, मैले देखेकै छुइनँ है। उता उता चाहिँ त्यस्तो पनि गफ पनि गर्नुहुन्छ है, कता कता नेपालतिर, उता नेपालको पनि उता पश्चिमतिर है। आनन्द कन्द भगवानको, श्री कृष्णचन्द्र भगवान। युधिष्ठिरले कृष्णलाई के मान्नुहुन्छ? भाइ नै त हो भनेर मान्नुहुन्छ अरे के। यसले भनेको के पत्याउनु, साथी, साथी जस्तो भाइ जस्तो मान्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि अब यसले भनेको के मान्नु भनेर कृष्णले भनेको पत्याउनु भएन अरे। हाम्रो पनि त्यही आदत हुन्छ, कहिलेकाहीँ आफूभन्दा सानो आफ्नै सन्तानले पनि यदि राम्रो कुरा गर्छन् भने आफ्नो मुढेबल तैँले मलाई जन्माएको हो र मैले तँलाई जन्माएको दुःख गरेर भनेर भन्नु हुँदैन अरे। सन्तानले पनि कहिलेकाहीँ राम्रा कुरा गर्न सक्छन्, सन्तानबाट पनि ज्ञान लिनुपर्छ, त्यो स्वभाव गर्नु हुँदैन। यसो विचार गर्नुभयो, अब यिनलाई पार लाग्ने भएन, यिनलाई लग्नु पर्यो कहाँ भन्दाखेरि भीष्म पितामह, जसलाई इच्छा मृत्युको वरदान प्राप्त भएको छ। इच्छा मृत्यु भनेको के भन्दा आफ्नो इच्छा नभएसम्म भीष्म पितामहले प्राण त्याग गर्न सक्दैनन्। हजारौँ बाण लागेको छ, बाणको शैयामा शयन गरिरहेका भीष्म पितामह भए ठाउँ पुग्नुभयो। पाण्डवहरू एकतर्फ बसेछन्, भगवान श्रीकृष्ण एकतर्फ बस्नुभयो। पाण्डवहरूले गएर प्रणाम गरे, प्रणाम गरेर भन्छन्, हजुर बुवा हामी आइपुग्यौँ हजुरलाई दर्शन गर्नको निमित्त भनेर, हामीले महाभारतको युद्ध जित्यौँ नि भनेर भनेछन् पाण्डवहरूले। जित्यौ तिमीहरूले, बाले भन्नुहुन्छ भीष्म पितामह, जित्छौ तिमीहरूले, तिमीहरूले जितेको होइन बाबु, तिमीहरूलाई जिताउनेवाला, सारा खेल रचना गर्नेवाला, रच्नेवाला, रचाउनेवाला त त्यो कालै कृष्ण नै हो। त्यसै कारणले गर्दाखेरि त्यो आएन, त्यो छलिया आएन, त्यसलाई मेरो अगाडि उभियाऊ भनेर भन्न लाग्नुभएछ। भगवान श्रीकृष्ण पछाडिपट्टि बस्नुभएको रहेछ, यता शिरपट्टि बस्नुभएको रहेछ भीष्म पितामहको। अब यता यसरी सुतेको मान्छेले यता पछाडि उभिएको मान्छे त देख्दैन नि, अगाडि आउनुभएछ, हजुर बुवा म आएको छु। भीष्म पितामह भन्नुहुन्छ, सदैव देवो भगवान प्रत्यक्षता, सदैव
सदैव देवो भगवान् प्रत्यक्षतां
कलेवरं यावदिदं हिनोम्यहं, कलेवरं यावदिदं हिनोम्यहं, प्रसन्नः सा प्रसन्नः सा ऋणलोचनोल्लसन्, प्रसन्नः सा ऋणलोचनोल्लसन्, मुखाम्भोजो ध्यान पदश्चतुर्भुज।
कलेवरं यावत् इदं हिनोम्यहम्। ऋणलोचनोल्लसन्।